यो चाहिँ तपाईँको घरको सिङ्गल फेज लाइनले चल्छ। यो चाहिँ तपाईँको विशेष त तपाईँको हाम्रो पहाडी अथवा तराईको इलाकामा पिसानी कुटानी पिसानी गर्नको लागि भनौँ न एक ठाउँबाट अर्को ठाउँमा धेरै टाढा मिलहरू, राइस मिलहरू अथवा यस्तो पिठो पिस्ने मिलहरू टाढा टाढा हुनेको कारणले गर्दाखेरि महिला, विशेष त महिलाहरूलाई धेरै गाह्रो परिरहेको अवस्था थियो भने यो मेसिनले गर्दाखेरि चाहिँ यो अहिले घरमै एउटा कम्युनिटीमा चार पाँचवटा घर मिलेर एउटा मेसिन राखियो भने चाहिँ यो आफ्नै आँगनमा चाहिँ कुटानी मिसानी, धान कुट्न नि मिल्यो, पिठो पिस्न नि मिल्यो, त्यो खालको यो सुविधा छ। यो मेसिन खासै महँगो पनि छैन, करिब करिब तपाईँको 40,000बाट सुरु हुन्छ यो मेसिन चाहिँ। यो चाहिँ अत्यन्तै पपुलर भइराखेको छ, विशेष त हाम्रो पहाडी इलाकामा र तराईको पनि ग्रामीण इलाकामा चाहिँ अत्यन्तै राम्रो यसको माग आइराखेको छ। यसको विशेषता भनेको कुटानी र पिसानी गर्न मिल्ने, एउटै मेसिनमा एउटै मोटरबाट चल्यो भने यसको विशेषता भनेको घरको सिङ्गल फेज लाइनले चल्छ, सबभन्दा राम्रो कुरो यसको। र यसले घन्टामा करिब करिब धान चाहिँ तपाईँको 100देखि 150 किलो यसले धान कुट्छ भने तपाईँको पिठो चाहिँ लगभग 200 किलोको हाराहारीमा यसले पिठो पिस्छ। कम्बाइन्ड मिलमा पनि हामीसँग धेरै भेराइटी छ होइन। अघि हामीले हेरेको चाहिँ त्यो बटरफ्लाई मोडल हो भने यो चाहिँ नर्मल मोडल हो। यो नर्मल मोडल भनिन्छ यसलाई चाहिँ। यसै गरेर तपाईँको विभिन्न तपाईँको भेराइटी र तपाईँको अलिकति डिजाइनमा चाहिँ फरक हुन्छ होइन।